मध्यमवर्गीय तथा निम्नवर्गीय परिवारले कमभन्दा कम पैसामा आफ्ना चाडपर्वहरू कसरी मनाउने भन्नका लागि यो निकै उपयोगी भिडियो छ साथीहरू। नेपाल भन्दा बित्तिकै यो प्राकृतिक चिजहरूले मात्र नभएर धार्मिक, सांस्कृतिक रीतिरिवाज, चाडपर्वका हिसाबले पनि धनी मुलुक मानिन्छ। यहाँ वर्षैभरि कुनै न कुनै पर्वहरू, चाडपर्वहरू परि नै रहेका हुन्छन्। कहिले चाहिँ चाडपर्वहरू, कहिले जन्मदिन, कहिले चाहिँ विवाह उत्सवहरू, यस्ता विभिन्न चिजहरूले गर्दाखेरि हाम्रो घर सधैँभरि चाडपर्वमय बनिरहेको हुन्छ। चाडपर्व भन्दा बित्तिकै पारिवारिक भेटघाट, रमाइलो, खुसी, यी सबै कुरा गर्नका लागि हाम्रो खर्च बढिरहेको हुन्छ। तर हामीले यी विभिन्न चाडपर्वहरू मनाउँदा कसरी मनायौँ भने कम खर्चमा गर्न सकिन्छ त। आजभोलि साथीहरू जोसुकैलाई पनि थाहा भएकै कुरा हो, नेपाल यो हिन्दू धर्मावलम्बीहरूको देश हैन, धेरैजसो वासस्थान रहेको यो नेपालमा कुनै न कुनै पर्वहरू परि नै रहने र यो चाहिँ खर्चिलो खालको भएको कारणले कतिले चाहिँ धर्म परिवर्तन गरेका उदाहरण पनि हामीले देख्न सक्छौँ। हामीले आफ्ना चाडपर्वहरूलाई विकृति रूपमा नबनाएर, देखासेखी र अनावश्यक खर्च नगरेर आफ्नो संस्कृति पनि जोगाउने, आफ्ना पर्वहरू पनि जोगाउने र आफू खुसियाली पनि हुने तरिकाले सबैले मनाउनु पर्ने आवश्यक देखिन्छ। र हामीले चाहिँ धर्म परिवर्तन गरेर भन्दा पनि हाम्रो बानी परिवर्तन गरेर आफ्नै धर्म संस्कृतिहरूलाई अपनाइरहन पनि सक्छौँ। अब आज मैले यो भिडियो बनाइरहँदाखेरि हामी दसैँको निकै नजिक पुगिसकेका छौँ। आज घटस्थापनाको दोस्रो दिनमा प्रवेश गर्दा म यसो सोचेँ, यस्तो खालको भिडियो निकै उपयोगी होला जस्तो लाग्यो। यतिखेर त किनमेलका लागि सबैजना बजारतिर घुइँचो लागेर गएको देखिन्छ। कसैले आफ्नै आय आर्जनबाट किनिरहनु भएको छ, कसैले ऋण सरसापट गरेर सपिङ गरेको देखिन्छ। यस्तो समयमा जो जसले गर्नुभएको छैन एकचोटि यो भिडियो सुनेर गर्नुहोस् प्लिज, हजुरको खर्चमा केही न केही कमी हुनेछ। अब धेरै गन्थन नगरिकन म चाहिँ विषयवस्तुतर्फ नै प्रवेश गर्न चाहेँ। सबैभन्दा पहिलो एक नम्बरमा रहेको छ, हामीले चाहिँ चाडबाड भन्दा बित्तिकै सबै घरमा लगाउनेदेखि लिएर घरको सजावट, विभिन्न खानेकुराहरू खरिद गर्ने, किन्ने, झिलिमिली पार्ने, झकिझकाउ पार्ने चाहिँ हाम्रो स्वभाव हुन्छ। हामीले के गर्न आवश्यक छ भन्दा हरेक पर्वै पछि, चाडै पछि हामीले नयाँ नयाँ कपडाहरू, अब घरका ती बेडसिटहरू हुन्छन् नि, सोफाका कभरहरू, टेबल पोस्टहरू पनि हुन्छन्। यी चिजहरू हामीले बारम्बार चाडै पर्वै पछि किन्नभन्दा एक सेट एकदमै राम्रो बनाएर राख्यौँ भने त्यसले चाहिँ हामीलाई वर्षौँ वर्ष काम लाग्छ। एक सेट एकदमै राम्रो, एकदम क्वालिटीयुक्त, राम्रो स्ट्यान्डर्ड टाइपको हामीले एक सेट किनेर राख्यौँ भने त्यो चाहिँ त्यस्ता चाडपर्वको दिनमा आफ्नो घरमा स्पेसल प्रोग्राम हुँदाखेरि त्यस्तो यस्तो समयमा त्यो छायो भने सर्लक्क हाम्रो घर के हुन्छ, राम्रो देखिन्छ। नर्मल सामान्य अवस्थामा त हामीले सामान्य चिजबिजहरू पनि प्रयोग गर्न सक्छौँ। यो तरिकाले चाहिँ एउटा महत्त्वपूर्ण तरिका चाहिँ यो हो। एक सेट सबै चिजहरू हैन, जस्तो मैले भनिसकेँ टेबल पोस्ट भयो, सोफाको कभरहरू भयो, बेडसिटहरू भयो, आफ्ना लुगाफाटाहरू, त्यो सँगै अब दीपावलीको पनि आउँदैछ हैन, दीपावलीका पनि सेट हुन्छन् के, दीपावलीमा झन् धेरै खर्च हुन्छ। कसैले झ्यालढोकाको माला तोरणहरू भयो, अनि रङ्गोली बनाउने भन्यो, अनि दियो बत्तीहरू, यी सबै चिजहरू हामीले एकचोटि प्रयोग गरिसकेपछि त्यसलाई हामीले रियुज गर्न सकिन्छ। आजभोलि अब मान्छेले तिनै युज गर्यो भने त व्यापार हुँदैन, त्यही भएर त्यो एकचोटि युज गरेको गर्न हुँदैन भन्नुहुन्छ। त्यस्तो होइन। हामीले चाहिँ फुलका ती मालाहरू, गुच्छाहरू, रङ्गोलीको त्यो ड्राफ्टहरू पनि हामीले बजारमा जाने, किन्ने, ल्याउने, एकचोटि युज गरेर अर्कोचोटि फालिदिने गरिन्छ। दीपावली लेखेको त्यो पोस्टरहरू पनि हामीले ढोकामा लगाइन्छ भने त्यसलाई हामीले लगाइ दीपावलीसम्म लगाइ त्यसपछि झिकेर सबै हामीले झिलिमिली बत्तीहरू थन्काइराखे जस्तै गरेर तिनीहरूलाई एक ठाउँमा थन्काएर राख्यो भने त्योबाट पनि के हुने भयो भन्दा हाम्रो अर्को वर्षको खर्च चाहिँ कम हुने भयो साथीहरू। यो चाहिँ एउटा दीपावली अथवा दसैँका लागि एकदम काम लाग्ने चिज हो। हजुरलाई हो कि होइन जस्तो लाग्छ सुन्नुहोस्। अर्को भनेको चाहिँ फेरि हामीले महिनै पछि अब केही न केही पर्वहरू त आइरहेकै हुन्छन् होइन। अब दसैँ त ठुलो पर्व हो, अरू त साना हुने, यतिखेर त्यस्तो गर्नुपर्छ भन्ने नसोचेर हामीले चाहिँ के सोच्नु पर्यो भन्दा हरेक वर्ष हरेक महिना पर्वहरू त आइ नै रहेका हुन्छन् नि त, सबै पर्वै हुन्। त्यतिखेर हामीले चाहिँ खानामा धेरै खर्च नगर्ने। कतिपय हरेक घरमा एक घरमा एउटा खसी ढाल्ने चलन हुन्छ, प्रशस्तै महिनौ दिनलाई पुग्ने सेलरोटीहरू बनाएर खाने चलन हुन्छ। यी चलनहरूलाई हामीले त्याग्नुपर्छ। किन भन्दा त्यो बासी महिनौ दिनसम्म खाँदाखेरि त्यो रोटी बासी हुन्छ, कतिपय सडेर बिग्रेर कुहिएर जान्छ, त्यसले हाम्रो स्वास्थ्यलाई बिगार्न सक्छ। अनि त्यो मासु पनि एकै दिन त्यत्रो सिङ्गो खसी काटेर खानुभन्दा अब खाने नै बानी छ अथवा हामीले दसैँमा खाइन्छ नै त्यस्तो छ भने पनि बरु ग्रुप ग्रुप मिलेर होइन, दुई तिनवटा चारवटा फ्यामिली मिलेर।
केही मात्रामा काट्ने, ताजा खाने, बरु फेरि खाने, यसरी खायो भने पनि एकातिर पैसाको बचत पनि हुन्छ, हामीले चाडपर्व पनि मनाउन सक्छौँ। यो पनि एउटा विकृति हो। त्यही भएर हामीले के गर्नु पर्यो भन्दा महिनौसम्म हुने गरी धेरै सेलरोटीहरू नबनाउने, त्यसमा तेल चिनीहरू खर्च भएको हुन्छ, ग्यास लाग्छ त्यसमा, त्यो खाएको त्यो हाम्रो पर्व मनाउने हो, ठिक छ, हामीले मासु रोटी त मेन दसैँको लागि भयो भयो, त्यसको लागि हामीले के गर्न सक्छौँ भन्दा ठिक्क मात्रामा आफ्नो परिवारको सङ्ख्या कति छ त्यही अनुसारको राम्रोसँग दुई छाक खाएपछि त फेरि ताजा ताजा थोरै थोरै ल्याएर खाए हुन्छ नि। हो, यसरी पनि हामीले केही कम गर्न सकिन्छ। त्यो सँगसँगै अर्को भनेको हामीले चाहिँ त्यो आफ्नो आम्दानी अनुसार हाम्रो कति छ कमाइ त्यही अनुसार घाँटी हेरेर हाड निल्ने भनेर एकदम धेरै उखानहरू प्रयोग गरेको सुनिन्छ दसैँको टाइममा। घाँटी हेरेर हाड निलेनौ भने घाँटीमा हड्डी अड्किन्छ भनिन्छ। त्यस्तै गरेर आफ्नो कमाइ अनुसार त्यति नै खर्च गर्नुपर्छ। हुन त वर्षौँ दिनमा एकपटक आउने हो दसैँ, वर्षमा एकपटक आउँछ। त्यस पनि उस्तै परे विभिन्न हाम्रो नेपालको चलनअनुसार जुठा सुत्केराहरू पऱ्यो, यस्तो केही पऱ्यो भने फेरि मनाउन पाइँदैन। कसैले त वर्षौँ दिन 5 वर्ष 4 वर्ष पनि नमनाएका उदाहरण पनि धेरै देख्न सकिन्छ। त्यही भएर यो वर्ष दिनमा आउने ठुलो चाड हो, पर्व हो, यसलाई हामीले गुमाउनु त हुँदैन। यतिखेर हामी खुसी हुनुपर्छ, परिवारलाई पनि खुसी बनाउनुपर्छ, राम्रो पनि लगाउँ, मिठो पनि खाउँ, तर के गरौँ भन्दा आफ्नो कमाइ अनुसार राम्रो लगाउने भन्दैमा महँगा महँगा चिजहरू अरू लगाएको हेरेर म त मेरो त भएन भनेर आफू दुखी हुनु भएन। आफ्नो कमाइ अनुसार नयाँ पनि लुगा लगाउने, मिठो पनि खानुहोस् होइन, दुई छाक। अब भइ भइ कन्जुस गरेर बस्नु भन्न खोजेको होइन। मैले चाहिँ आजको यो भिडियो भनेको कम आय आर्जन भएका व्यक्तिहरूका लागि नै बनाइरहेकी छु। वर्षौँ दिनमा आउने कतिपय वर्ष मनाउन नपाइने भएको कारणले यसलाई खेर चाहिँ फाल्नु हुँदैन। आफ्नो कमाइ अनुसार जति छ कमाइ त्यही अनुसार नै खर्च गरेर राम्रोसँग मनाउनुपर्छ। अनावश्यक रूपमा हामीलाई अरूलाई देखाउनका लागि, उसले यस्तो लायो म पनि लाउँछु भन्नका लागि हामीले चाहिँ ऋण गरेर, सरसापट गरेर अथवा आफ्नो बचत गरेको पैसा धेरै पैसा खर्च गरेर खर्च गर्छौँ भने त्यसले हाम्रो ढाड सेकिनु सिवाय अरू केही पनि हुँदैन साथीहरू। यति नै भन्दै म चाहिँ बिदा चाहन्छु। यस्तै भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला।